सबैजना मिलिजुली चाड मान्नुपर्छ, शिक्षकलाई आदर्श ठान्नुपर्छ। 81 साल तिजको शुभकामना। पश्चिमेली हावा चल्यो नेपालमा हरर। जस्तो पनि गर्न थाले पैसा कमाउन। मादलुको ताल छैन गिटारमा रमाए। गाउँबेसीमा बस्ने बाजा कता।
साल 5 महिना 15 गते शनिबारको दिन नेपाल नमुना माध्यमिक विद्यालयका पुरुष शिक्षक साथीहरूले जुन हिन्दूहरूको महान चाड, हिन्दू महिलाहरूको महान चाड हरितालिकाको तीजको अवसरमा दर खाने कार्यक्रम आयोजना गर्नुभएको छ। यसको लागि हामी महिला शिक्षक साथीहरूको तर्फबाट, शिक्षक कर्मचारी साथीहरूको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा यस्तै अवसरहरू जुटोस्, यसरी नै जुट्न पाइयोस् र हाम्रो टिमको तर्फबाट फेरि पनि सबै पुरुष शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्।
होइन, चिन्ह त यतै पठाएको मैले, यतै अझ भित्रै यहाँ साइडमा बसेर खानुपर्ने हो। सँगै आएको नि तिमी।
ल स्वागत। ल हेलो, यता यता म्याडम नमस्कार।
ल धेरै धेरै स्वागत छ। ल ल ल ल ल ल फोटो लिनुहोस् है ट्याक्क।
ल होइन, मैले बनाइरहेको छु।
ल ल नमस्कार।
नमस्ते
जन्तीहरूलाई स्वागत छ है।
नमस्ते
एकदम छिटो छिटो गरेर झरौँ न, छिटो छिटो झरौँ है।
ल ल आजका गेस्टहरूलाई धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते म्याडम। ल स्वागत छ म्याडम।
म्याडमहरूलाई स्वागत छ है।
ल म्याडम
ल पार्वता म्याडम स्वागत छ हजुरलाई।
जन्ती आउनु भएको स्वागत गरिरहेको थिएँ कि अहिले।
ल सन्जु म्याडम, ओहो ल हजुरलाई स्वागत छ है।
बच्चालाई
ल सबिता म्याडम, ल गीता म्याडम,
है बाटो यहाँनिर बरु गाडी चाहिँ नि स्वागत गर्ने ठाउँमा अलि।
जन्तीहरूलाई स्वागत छ है।
ल बालकुमारी म्याडमलाई नमस्ते नमस्ते नमस्ते
ल नमस्कार नमस्कार नमस्कार। ल है त्यता हेरौँ है, त्यता अलि उतार जाऊँ है।
ओहो, आज त आजकल नचिनेको मैले।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
ल नमस्ते नमस्ते सीता दिदी
सर चिन्नुभयो?
चिनेको छु।
नमस्ते नमस्ते
ल त्यहाँ बसौँ है, बसौँ।
नानीलाई चिन्नुभयो?
नमस्ते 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 नमस्ते।
ल
ल
नानीलाई चिन्नुभयो?
आज त कतिपय त नचिनिने सम्भावना पनि रह्यो है।
हो ल म्याडम, ल म्याडम नमस्ते।
ल हो जमिला।
ओहो जमिला म्याम ल नमस्ते।
ल नमस्कार।
माया म्याडम नमस्ते।
एकदम छिटो आऊ है।
अलि छिटो हिँड्नुभयो भनेर म झन् दौडाएर ल्याइदिएको कृष्णलाई।
हेलो नमस्ते नमस्ते सीता म्याडम नमस्ते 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 नमस्ते
नमस्कार नमस्कार।
ल ल नमस्कार। ल ल जन्तीहरूलाई स्वागत छ है।
नमस्ते। ल सरहरूलाई पनि नमस्ते
जन्तीलाई स्वागत छ भने
मलाई के हो र?
नमस्ते। ल नमस्कार है, नमस्कार सबैलाई। ल स्वागत छ, नमस्कार नमस्ते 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 म्याडम
नमस्कार सर।
नमस्ते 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 नमस्ते। आज हाम्रो बालकुमारी धेरै राम्ररी भएर आउनुभएको छ।
एसी चलाउनु होला अलि, एसी अलि चलाउनु होला अब एकछिन।
नमस्ते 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 म्याडम नमस्ते नमस्ते नमस्ते। ल सरहरू चाहिँ ल हाम्रो म्याडमहरूलाई चाहिँ ल टङ्क सर चाहिँ हाम्रो टङ्क सरले चाहिँ दही म्याडमहरूलाई तिर्खा लाएर सहदेव सरलाई लक्षण लाग्छ क्या यसपालि? सुदीप सर कहाँ जानुभयो? ए अँ भन्नु ल, हाम्रो सुदीप सरलाई यसपालिको तिजले लक्षण पक्कै लाग्छ भन्ने हामीलाई लागिरह।
हामीले पनि पार्टी खान गइएला जस्तो लागिरहेको।
अँ त्यही त होइन, सरको यसपालि चाहिँ
हरि सर, पानीको व्यवस्था गर्नु पर्यो। मिठो खाएर पानी खाने होला नि।
म उताबाट भित्रबाट आउनु।
हजुर।
ल खिचौँ सर। खानु खानु। लाज नमानी खानु है म्याडमहरू। आज हजुरको तिहारमा खिचौँ ल हजुरको।
लड्नु होला राम्रो छ।
हस् हजुर, तिहारमा मजाको फोटो खिचिदिनु हजुरले।
र है धन्यवाद सरहरूलाई, यति धेरै मिठो मिठो हामीलाई दर खुवाउँदै हुनुहुन्छ। आउने बित्तिकैबाट म खाली छैन।
कस्तो फिलिङ गरिरहनु भएको छ म्याडमहरूले?
एकदमै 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 राम्रो,
ललकुमारी दिदी कस्तो लागिरह?
एकदम रमाइलो लाग्छ सर।
हो सीता म्याडम,
ए हामी त रमाइलो भयो, खानै भ्याइयो खाने सर, हेरेको हेरेको खाएको खाइ सर, हामी खाएको खाइ सर।
दिपा म्याडम। ल हाम्रो सबै म्याडमहरूको तर्फबाट हाम्रो निर्मला म्याडमले चाहिँ दुई चार शब्द यसो राखिदिनुहुन्छ।
सम्पूर्णमा नमस्कार। अनिल सरलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। आज हामी सरलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। आज हामी मिति 2081 साल 5 महिना 15 गते शनिबारको दिन नेपाल नमुना माध्यमिक विद्यालयका पुरुष शिक्षक साथीहरूले जुन हिन्दूहरूको महान चाड, हिन्दू महिलाहरूको महान चाड हरितालिकाको तीजको अवसरमा दर खाने कार्यक्रम आयोजना गर्नुभएको छ। यसको लागि हामी महिला शिक्षक साथीहरूको तर्फबाट, शिक्षक कर्मचारी साथीहरूको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा यस्तै अवसरहरू जुटोस्, यसरी नै जुट्न पाइयोस् र हाम्रो टिमको तर्फबाट फेरि पनि सबै पुरुष शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्।
होइन, तिमीलाई त यतै पठाएको मैले, यतै अझ भित्रै यहाँ साइडमा बसेर खानुपर्ने हो। सँगै आएको नि तिमी त।
भिरपाखामा घैया पाक्यो मधेसमा तरी।
पहिलादेखि नाच्नु पर्छ। अहिले सुरु लास्टसम्म जो नाच्छ त्यसलाई है त्यो।
कर्मचारीहरूको बीचको यो वार्षिक मिलन कार्यक्रम अथवा तीज पुरुष मित्रहरूका लागि वनभोज कार्यक्रम हो भने महिला मित्रहरूका लागि पुरुष मित्रहरूले आयोजना गरेको यो स्वागत पेशीको रूपमा रहेको तीज दर कार्यक्रम र हामी आयोजकको तर्फबाट हामी पुरुषहरूमा पनि हामी सबैका अग्रज उमेरले पनि पदीय जिम्मेवारीको हिसाबले पनि आदरणीय शशि सर यसको संयोजक रहनुभएको छ र उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो आयोजना गरेर जुन अब सफल हुने कुरा, अब यो जित र हारको कुरा छ, निर्णय भन्ने त हेड सर र अध्यक्षले नै हो। त्यो भएर हामीले अध्यक्षलाई जब हामीले यहाँ पैसा राख्यौँ तब उहाँलाई नाच्न दिएका छैनौँ, किनभने त्यो माइक्रो लेभलमा हेर्नका लागि। र आजको यो कार्यक्रममा चिफ गेस्टको रूपमा उपस्थित हुनुहुने आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन कुमार बुढाथोकीलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथि एवं आजको पुरै कार्यक्रममा सहयोग गर्नुहुने शिक्षक अभिभावक सङ्घका सदस्य आदरणीय रोशन पौडेल ज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि यहीँ नजिकै विष्णु यहाँ आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। र आयोजक टिमका सबै मित्रहरूलाई हात उठाएर, आयोजकको पनि कमिटी छ नि त, अब को कोले जिम्मेवारी लिनुभएको थियो उहाँहरूले महिला शिक्षक मित्रहरूले पनि चिन्नु पर्यो। संयोजकको रूपमा सही सर अघि नै मैले उद्घोष गरिसकेको छु, आज रातो टोपी र कालो चस्मा सजिनु भएको छ। मलाई लाग्छ यो लुक्सले अन्डर 35 हो कि जस्तो लाग्छ। मैले त उल्टो भन्थेँ कि सुल्टो। ल उहाँको टिममा को को हुनुहुन्छ मलाई थाहा छैन, हात उठाउनको लागि मैले अनुरोध गरेँ। चिन्नुभयो? ल मैले पनि यहीँ आएर चिनेको। ए ल ल एकचोटि क्ल्याप क्ल्याप, त्यो त पनि होइन राम्रै, त्यो उमेरमा त्यो लेभलको म्यानेज मैले सकिनँ आज। र हामी कहिले कहिले भावुकताको कुरा पनि हुन्छ, हामी एउटा टिममा छौँ नाताले यहाँ।
यस कार्यक्रम संयोजक आदरणीय शशि सर, प्राचार्यज्यू, सहायक प्राचार्यज्यू र सम्पूर्ण क्षमा आदरणीय व्यक्तित्वहरू, मैले एकमुष्ट नै भने थोरै मैले कहाँ जोड्न खोजेँ भने मैले हेर्दा सरस्वती हेर्दाखेरि मैले पढाएको स्टुडेन्ट पनि 9 जनाभन्दा बढी यहाँ हुनुहुँदो रहेछ, 9-10 जना हुँदो रहेछ। मैले चाहिँ क्यालकुलेसन गरिरहेको छु। नाचगान कुरा त सरले भन्नुहुन्छ, म पनि केही थाहा पाउँला। मेरो स्टुडेन्टहरू 9-10 जना, त्यसमा मैले थोरै कहाँ जोडेँ भने केही मेरा छोरीहरू पनि, त्यसमा मेरो आफ्नै छोरी पनि एज अ टिचर भएर आएको अवस्था र मेरो चेला चपेटाहरू नि यहाँ हुँदैको अवस्था र त्यसमा मेरो साथी पनि हुनुभएको अवस्था। अब शिव सर र मेरो रिलेसन कुरा गर्दाखेरि व्यक्तिगत रूपमा अब अहिले लाग्ला तपाईँहरूलाई कतिपय भन्न पनि पर्थ्यो, अलिक ठुलो प्लेटफर्ममा भनौँ भन्ने थिएँ, अझै भन्नै पर्ने भयो, हिजो नै भनेको थिएँ। शिव सर हामी फुटबल खेलाडी हो जमानाको, र त्यति गर्दा फुटबल खेलाडी भनेको हामी खेल खेल्दै गर्दा हामी पनि अनुशासनसँग पनि हामी रिलेटेड थियौँ, त्यो अर्थले हामी क्लोज थियौँ। र व्यक्तिगत रूपमा नाताले अब त्यो तपाईँको लाग्ला के गोत्र भन्छन् कि के भन्छन् सारा कुरो भन्छ त्यो आफ्नो ठाउँमा, त्यो होइन। शिव सर र हामी एउटै परिवार। अब मैले हजुरलाई त्यो कुरा तपाईँलाई भन्नै पऱ्यो। र यो कुरा शिक्षा शैक्षिक अनुदानको लागि तपाईँले गर्नुभएको, म एज अध्यक्ष हुँदै आउँदाखेरि म अध्यक्ष होइन, किन होइन भने व्यवस्थापन समितिको अध्यक्ष म होइन, किन व्यवस्थापन गर्नै परेको छैन, सबै कुरा शिव सरले गर्नुभएको छ। म एज अ यहाँ आएर म क्याटलिस्ट अथवा चाहिँ मैले एउटा उत्प्रेरकको रूपमा, अब साइन्समा भन्दा क्याटलिस्ट होइन सर, तिवारी सर, क्याटलिस्टको रूपमा चाहिँ मैले भन्नै पर्ने हुन्छ। त्यो मात्रै
बचाउनु छ हामीले रीतिरिवाज संस्कार, बचाउनु छ हामीले रीतिरिवाज संस्कार। सर्वप्रथम सबैलाई मेरो नमस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। शिक्षण हाम्रो कर्म हो नि घर हाम्रो विद्यालय, शिक्षण हाम्रो कर्म हो नि घर हाम्रो विद्यालय। ज्ञानको ज्योति सदा सधैँ दिन हाम्रा गए, ज्ञानको ज्योति सदा सधैँ दिन हाम्रा गए। न त हुन्छ ठुलो कमाइ, न त हुन्छ चमत्कार, न त हुन्छ ठुलो कमाइ, न त हुन्छ चमत्कार। खुसी हुन्छौँ विद्यार्थीको पाउँदा नमस्कार, खुसी हुन्छौँ विद्यार्थीको पाउँदा नमस्कार। अँधेरो हटाउन शिक्षा ज्योति छर्दैछौँ, अँधेरो हटाउन शिक्षा ज्योति छर्दैछौँ। बालकको मस्तिष्कमा ज्ञान भर्दैछौँ, बालकको मस्तिष्कमा ज्ञान भर्दैछौँ। आज्ञा मान्नु विद्यार्थीले गुरु गुरु आमाको, आज्ञा मान्नु विद्यार्थीले गुरु गुरु आमाको। उपदेश लिनुपर्छ आमा बाबाको, उपदेश लिनुपर्छ आमा बाबाको। गएको समय फर्किन्न नबस्नु है त्यत्तिकै, गएको समय फर्किन्न नबस्नु है त्यत्तिकै। गृह कार्य गर्नु घर पुग्ने बित्तिकै, गृह कार्य गर्नु घर पुग्ने बित्तिकै। बेलुकी घर पुगेपछि चाहियो मोबाइल हातमा, बेलुकी घर पुगेपछि चाहियो मोबाइल हातमा। किताब कापी कलम हुन्न तिम्रो साथमा, किताब कापी कलम हुन्न तिम्रो साथमा। गृह कार्य गर्दैनौ एक शब्द बोल्दैनौ, गृह कार्य गर्दैनौ एक शब्द बोल्दैनौ। मनमा के छ विचार तिम्रो कुरा खोल्दैनौ, मनमा के छ विचार तिम्रो कुरा खोल्दैनौ। हामी शिक्षक माया गर्छौँ हाम्रो आज्ञा मान है, हामी शिक्षक माया गर्छौँ हाम्रो आज्ञा मान है। पढे असल बनिन्छ नि अब जान है, पढे असल बनिन्छ नि अब जान है। सन्देशमूलक गीत गाउने हो नि मेरो चाहना, सन्देशमूलक गीत गाउने हो नि मेरो चाहना। मौलिक तीज पर्वको शुभकामना, मौलिक तीज पर्वको शुभकामना, मौलिक तीज पर्वको शुभकामना।
गुरुआमालाई दोस्रो चरण नमस्कार सबैजनालाई, दोस्रो चरण नमस्कार सबैजनालाई। 41 सालको तिज पनि नजिकै आएको छ, 41 सालको तिज पनि नजिकै आएको छ। चाड आउँदा सबको मनमा खुसी लागेको छ, चाड आउँदा सबको मनमा खुसी लागेको छ। सबैजना भेटघाट यसपालिको तिजमा, सबैजना भेटघाट यसपालिको तिजमा। विकृति नल्याउ है तिजका गीतमा, विकृति नल्याउ गीतमा, विकृति नल्याउ है तिजका गीतमा। सबैजना मिलिजुली चाड मनाउनुपर्छ, धेरै धेरै धन्यवाद आयोजकलाई। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा 81 साल तिजको शुभकामना। पश्चिमेली हावा चल्यो नेपालमा हरर, जति सम्झ्यो उति मन हुन्छ सरर। ज्ञान गुण बिर्सिएर व्यसनमा रमाउन, जस्तो पनि गर्न थाले पैसा कमाउन। मादलुको ताल छैन गिटारमा रमाए, गाउँबेसीमा बस्ने बाजा कता हराए। मारुनी र रोदी छैन नेपालीको गलामा, भन्किँदैछ फ्याफ्रो ऱ्याप सस्तो कलामा। बुबा भन्न छोडेर अब ड्याडी रोजेका, आफ्नी आमा बिर्सिएर मम्मी खोजेका। नाक कान छेडेर मुन्द्रा झुम्का भिरेर, सभ्यतामा नेपाली कति गिरेका। सबलाई देखाउनु पर्ने लाटो खाएको, आजभोलि आफ्नो पन कता गएको। लट्टे खाने चलन छोडी पुलाउ खान्छन् दरमा, लरबर गर्दै बेलुका जान्छन् आफ्नै घरमा। नेपालीको सभ्यतालाई बचाएर राख्ने हो, उठ उठ दिदी बहिनी भाषण ठोक्ने हो। दिदी बहिनी जोगाउनु पर्छ हाम्रो संस्कृति, बिदाई गरी पठाउनु पर्छ विकृति। उठ उठ दिदी बहिनी उठौ सबै दाजुभाइ, अवतारी गर्दै जाऊ हस्त आजलाई। धन्यवाद। धन्यवाद।
मारिदिनु पर्यो।
ल।